साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल भदौ 19 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू ल्याएर आएका छौँ। प्रश्नोत्तरहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर छ पलेसा गोवर्धन। प्रश्न नम्बर 2, 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर छ मोहन मैनाली, कीर्ति मुकाम रणमैदान। प्रश्न नम्बर 3, नेपाली सेनाको सेनापतिमा को नियुक्त हुनुभएको छ? यसको उत्तर छ अशोक राज सिगदेल। प्रश्न नम्बर 4, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? यसको उत्तर छ धुलीखेल नगरपालिका, काभ्रेपलाञ्चोक। प्रश्न नम्बर 5, सन् 2024 अगस्टमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको उत्तर छ बङ्गलादेश। प्रश्न नम्बर 6, हङकङ साहित्यिक साझा श्रृङ्खलाले हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 भदौ। प्रश्न नम्बर 7, 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ रङ्गकर्मी केदार श्रेष्ठ। प्रश्न नम्बर 8, मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? यसको उत्तर छ सन्तोष लोकसम, झापा। प्रश्न नम्बर 9, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 भदौ। प्रश्न number 10, the West Bank in Assets Quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? यसको उत्तर छ गरिमा विकास बैंक। प्रश्न नम्बर 11, स्विजरल्यान्डको लाकोर्नो फिल्म फेस्टिभलमा बोक्कालिनो डिओ अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको उत्तर छ थिन्ले ल्वामो, चलचित्र साम्बाला। प्रश्न नम्बर 12, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन 32। प्रश्न नम्बर 13, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? यसको उत्तर छ एक नारायण अर्याल। प्रश्न नम्बर 14, 2081मा प्रदान गरिने वैकुण्ठ लाकोल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर छ प्राध्यापक प्रेम शान्ति तुलाधर। प्रश्न नम्बर 15, संघीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको उत्तर छ आब 2070-78 देखि 2087-88। प्रश्न नम्बर 16, FTTH को पुरा रूप के हो? यसको उत्तर छ फाइबर टु the home. प्रश्न नम्बर 17, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? यसको उत्तर छ सिंगापुर। प्रश्न नम्बर 18, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? यसको उत्तर छ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। प्रश्न नम्बर 19, संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? यसको उत्तर छ सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। प्रश्न नम्बर 20, 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर छ शिवप्रसाद ढकाल, भक्तगाथा, खेमराज निरौला, क्रान्तिदूत र अभय श्रेष्ठ, लहना र तीर। प्रश्न नम्बर 21, जेबी टुहुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ खुशीराम पाखरिन।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।